हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। धेरै पछि चाहिँ मैले फेरि पनि भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। अनि तपाईहरु मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ म तपाईहरुलाई यो स्ट्रबेरी चाहिँ कसरी बनाउने भनेर देखाउन गइरहेको छु। तपाईहरु पनि यो भिडियो हेरेर सिक्नु होला। अनि यो बनाउनु चाहिँ एकदमै सजिलो छ अनि छिटो पनि छ, धागो पनि थोरै लाग्छ, त्यसैले तपाईहरु पनि सिक्नु होला। तपाईहरुले यो बनाउन सिक्दाखेरि केही बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा सोध्नु होला। अनि यो बनाउनुको लागि चाहिँ मैले यतिवटा धागो लिएको छु, आउनुहोस् तपाई पनि मसँगै बुन्न सिक्नु होला। अनि यो बनाउनुको लागि चाहिँ सुरुमा हामी रातो धागोबाट सुरु गर्छौँ। सुरुमा यसरी म्याजिक रिङ बनाउने सर्कल, अनि यसलाई यहाँबाट यसरी छिराउने, अनि यसरी यसरी बुनेपछि चाहिँ म्याजिक सर्कल कम्प्लिट हुन्छ। अब हामी यो सर्कलभित्र बुन्नेछौँ। सर्कलभित्र 6वटा सिङ्गल क्रोसे बुन्नेछौँ। मैले भिडियोमा एकदमै स्लो गरेर राखिदिएको छु तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। भिडियोमा गरे जसरी नै यसरी भित्र लाने अनि यसलाई यसरी तानेर एउटा म्याजिक रिङ चाहिँ भयो। यसरी नै 6वटा फेरि पनि यसरी तान्ने, यसरी 6वटा बुन्नु होला। यसरी नै तपाईहरुले यो मेरो भिडियो हेरेर बुझ्नु भएन भने चाहिँ तपाईहरुले मलाई कमेन्टमा भन्नु होला। अनि आउने दिनमा अरू भिडियोहरूमा चाहिँ म तपाईहरुलाई सजिलो कसरी हुन्छ त्यही अनुसार सिकेर भिडियो चाहिँ एडिट गरेर अपलोड गर्नेछु। अनि यो 6वटा भइसकेपछि यो धागोलाई यसरी तानिदिनु होला। अनि यो टाइट हुन्छ नि त बन्द। अनि हाम्रो राउन्ड 1 सिधै अब यो ठाउँबाट फेरि राउन्ड 2 बुन्नेछौँ। यो सुरुको घरमा यसरी छिराउने अनि यसलाई यसरी तानेपछि एउटा सिङ्गल क्रोसे बुनिदिने। अब राउन्ड 2 स्टार्ट भइसक्यो। राउन्ड 2 को एउटा सिङ्गल क्रोसे हामीले बुनिसक्यौँ। अनि यो एउटा सिङ्गल क्रोसे अनि यसको अघिल्लो घरमा चाहिँ दुईटा, एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर यो राउन्ड कम्प्लिट गर्नेछौँ। अनि यो दुईटा सिङ्गल क्रोसे बुन्नुको कारण चाहिँ हामीले बढाउनु पर्छ नि त। बढाउनुको लागि चाहिँ एउटै घरमा दुईटा सिङ्गल क्रोसे, अब यो दुईटा सिङ्गल क्रोसे बुनेपछि त्यसको अघिल्लो घरमा फेरि एउटा सिङ्गल क्रोसे, यो एउटा अघिल्लो घरमा बुने, अब फेरि यसको अघिल्लो घरमा दुईटा, यसरी नै पुरै राउन्ड बुन्नु होला। एउटा सिङ्गल क्रोसे त्यसको अघिल्लो घरमा दुईटा गरेर बढाएर बुन्नु होला तपाईहरुले पनि। अनि मैले तल सबटाइटल पनि लेखिदिएको छु, त्यहाँ हेरेर पनि तपाईहरुले बुझ्ने कोसिस गर्नु होला। यसरी भयो। अब यो लास्टकोमा पनि अघिल्लोमा एउटा सिङ्गल क्रोसे थियो, त्यसैले यो लास्टकोमा दुईटा सिङ्गल क्रोसे, एउटै घरमा दुईचोटि बुनेर दुईटा सिङ्गल क्रोसे बुनेर बढाउनेछौँ। अनि हाम्रो यो राउन्ड 2 पनि कम्प्लिट भयो। अनि यो मार्कर चाहिँ हटाउनेछु म। यो मार्कर चाहिँ घरहरू याद होस् भनेर मैले हालेको, तपाईहरुले पनि यसरी हाल्न सक्नुहुन्छ। अब हामी राउन्ड 3 बुन्नेछौँ। राउन्ड 3 बुन्नुको लागि यो मार्कर हटाउने, अनि त्यसपछि यो सुरुको घरमा एउटा सिङ्गल क्रोसे, यो एउटा भयो होइन, अनि फेरि म मार्कर राख्छु। अनि फेरि अघिल्लो घरमा पनि एउटा सिङ्गल क्रोसे, अब यसको अघिल्लो घरमा चाहिँ डबल बुन्नेछौँ, दुईटा सिङ्गल क्रोसे। दुईटा घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे अनि त्यसको अघिल्लो घरमा चाहिँ बढाउनेछौँ डबल बुनेर, दुईटा सिङ्गल क्रोसे बुनेर। यसरी नै राउन्ड 3 चाहिँ पुरै राउन्ड बुन्नु होला। सेम दुईटा सिङ्गल क्रोसे एउटा एउटा घरमा सिङ्गल सिङ्गल, अनि त्यसको अघिल्लो घरमा तिनटाको पालामा चाहिँ डबल गरेर बढाएर बुन्नु होला यो राउन्ड पनि। यसरी अब यहाँनिर यसरी डबल बुनेपछि अब फेरि यसको अघिल्लो दुईटामा सिङ्गल सिङ्गल बुन्नेछौँ। अब यसको अघिल्लो घरमा फेरि डबल, डबल भनेको चाहिँ एउटै घरमा दुईटा बुनेर, अनि यति बुनेपछि राउन्ड 3 पनि हाम्रो कम्प्लिट हुन्छ। यसरी सुल्टो बनाउँदै बुन्नु होला। राउन्ड चाहिँ कम्प्लिट भइसकेपछि अब हामी राउन्ड 4 बुन्नेछौँ। राउन्ड 4 मा पनि हामी यो मार्कर हटाउने अनि यो सुरुको घरमा एउटा सिङ्गल क्रोसे, अनि मार्कर लाउने। अनि यो राउन्ड 4 मा पनि तिनवटा घरमा चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा सिङ्गल क्रोसे अनि चारवटाको पालामा चाहिँ डबल बुनेर बढाउनु पर्ने हुन्छ। यो दुईटा भयो, योसँग तिनवटा भयो हैन। अब यो तिनवटा भएपछि यहाँनिर चाहिँ दुईटा बुनेर बढाउने, एउटै घरमा दुईटा बुनेर एउटा भयो, फेरि त्यही घरमा अर्को दुईटा बुनेर यो बढायो। अब फेरि तिनवटा घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे, यहाँनिर एउटा भयो अघिल्लो घरमा, फेरि नेक्स्ट अघिल्लो घरमा तिनवटा सिङ्गल क्रोसे भयो योसँग हैन। अनि त्यसपछि अब यो अघिल्लो त्यो त्यसपछिको अघिल्लो घरमा चाहिँ दुईटा बुनेर बढाउने छौँ। यसरी नै सेम बुनेर यो राउन्ड 4 पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यो डबल बुन्यो, अब फेरि तिनवटा घरमा सिङ्गल सिङ्गल एउटा एउटा दुईटा भयो, योसँग तिनवटा भयो हैन। अनि त्यसपछि यो तिनवटा बुनिसकेपछि फेरि यो चारवटाको पालामा डबल लास्टको घरमा एउटा बुन्यो, त्यही घरमा अर्को दुईटा बुन्यो। यति बुनिसकेपछि हाम्रो राउन्ड 4 पनि कम्प्लिट हुन्छ। अनि राउन्ड 4 कम्प्लिट भएपछि मार्कर निकाल्ने, सुरुको घरमा एउटा सिङ्गल क्रोसे अनि फेरि मार्कर लाउने। अनि यो राउन्ड 5 मा पनि चारवटा घरमा चाहिँ सिङ्गल सिङ्गल क्रोसे बुन्ने छ, एउटा दुईटा तिनवटा चारवटा गरेर। अनि त्यसपछि पाँचवटाको पालीमा चाहिँ डबल बुन्नेछौँ। चार भयो हैन। अब पाँचमा चाहिँ यहाँ एउटै घरमा दुईटा बुनेर डबल बुन्ने छ, एउटा भयो, त्यही घरमा फेरि अर्को दुईटा भयो। सेम तरिकाले सेम प्याटर्न चाहिँ यो राउन्ड 5 मा बुन्नेछौँ। सेम प्याटर्न बुनेर यो राउन्ड 5 कम्प्लिट गर्नु होला। यसरी नै अब हाम्रो यो राउन्ड 5 पनि सकिएको छ, यो लास्ट भयो हैन। सकेपछि यो मार्कर निकाल्ने अनि हामी राउन्ड 6 बुन्नेछौँ। राउन्ड 6 मा चाहिँ अलिकति डिफ्रेन्ट छ, सेम हो तर अलिक धेरै बढाउनु पर्ने हुन्छ। यो दुईटा सिङ्गल क्रोसे अनि तिनटामा बढाउने गर्नुपर्छ। यो एउटा बुन्यौँ हैन फर्स्टकोमा, अब यो अर्कोमा दुईटा भयो हैन। अब यसको अघिल्लो घरमा चाहिँ बढाउने, तिनटामा बढाउने, एउटा फेरि त्यही घरमा दुईटा भयो हैन। अब फेरि दुईटा घरमा सिङ्गल सिङ्गल क्रोसे बुन्नेछौँ। यो एउटा घरमा एउटा, अब त्यसको अर्को घरमा एउटा, दुईटा भयो। अब तिनटामा फेरि बढाउने, यहाँ एउटा बुन्यो, त्यही घरमा फेरि अर्को बुन्यो गरेर तिनटामा बढाइने। यसरी नै सेम गरेर यो राउन्ड 6 चाहिँ पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। सेम दुईटा घरमा सिङ्गल क्रोसे तिनटामा बढाउने गरेर है।
हाम्रो राउन्ड 6 पनि सकिसकेको छ। अब हामी राउन्ड 7 बुन्नेछौँ। राउन्ड 7 र 8 मा चाहिँ एउटा घरमा एउटा सिङ्गल क्रोसे मात्रै बुन्नेछौँ, बढाउने घटाउने गर्दैनौँ। सरासर यो एउटा दुईटा भयो, यसको अघिल्लोमा तिनवटा गरेर बढाउने नघटाउने सरासर एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्नेछौँ। यसरी नै सेम गरेर यो दुई राउन्ड है 7 र 8 बुन्नु यसरी नै बुन्नेछौँ। अब राउन्ड 7 चाहिँ सक्यो नि त, अब राउन्ड 8 बुन्नेछौँ। सेम गरेर एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर पुरै राउन्ड नबढाइ नघटाइ राउन्ड 8 पनि यसरी नै बुनेर सकाउनु पर्ने हुन्छ। हाम्रो राउन्ड 8 पनि सकिएको छ। अब चाहिँ हामी राउन्ड 9 बुन्नेछौँ। राउन्ड 9 मा चाहिँ हामी घटाउनेछौँ। सुरुमा दुईटा घरमा चाहिँ सिङ्गल क्रोसे, एउटा घरमा एउटा यो सिङ्गल क्रोसे भयो, मार्कर राख्दैछु। अनि त्यसको अघिल्लो घरमा पनि फेरि सिङ्गल क्रोसे, अनि त्यसपछि चाहिँ हामी घटाउनेछौँ। घटाउन चाहिँ यहाँ भिडियोमा देखाए जसरी यो दुईटा घरलाई एउटैमा बुन्नेछौँ। अगाडिको मात्रै टिप्ने यसरी, यसको नि अगाडिको मात्रै टिप्यो अनि यसलाई तानेर एउटैमा ल्यायो अनि यसलाई यसरी फेरि बुन्यो अनि एउटा घटाउने भयो। अब यसको अघिल्लो घरमा फेरि सिङ्गल क्रोसे, अघिल्लो दुईटा घरमा, यो सुरु एउटा घरमा भयो, यो अर्को घरमा हैन, फेरि अनि यसको अघिल्लो घरमा दुईटामा यसरी घटाउने, एउटा दुईटा भयो, यसलाई तान्यो अनि त्यसपछि फेरि यसलाई एउटामा यसरी बुनिदियो। यसरी नै पुरै राउन्ड घटाउनु होला। दुईटा सिङ्गल क्रोसे एउटा घटाउने, दुईटा सिङ्गल क्रोसे दुईटा घरमा सिङ्गल क्रोसे अनि त्यसको अघिल्लो दुईटा घरको एउटैमा बुनेर घटाउने। यसरी नै यो राउन्ड पनि बुनेर कम्प्लिट गर्नुपर्ने हुन्छ।
अब यो राउन्ड 9 पनि यो लास्ट घटाएपछि सकिन्छ हाम्रो। राउन्ड 9 कम्प्लिट भयो। अब हामी राउन्ड 10 बुन्नेछौँ। अहिलेसम्म चाहिँ यस्तो भयो। अनि यो निकाल्ने, राउन्ड 10 बुन्नेछौँ। अब राउन्ड 10 मा चाहिँ एउटा सिङ्गल क्रोसे भयो हैन। यो फर्स्टको घरमा अब मार्कर राख्छु अनि यसको अघिल्लो घरमा घटाउने। घटाउने कसरी भनेर तपाईहरुले बुझिसक्नुभयो होला। यसरी यो दुईटा घरलाई अगाडिको मात्रै टिपेर यसरी एउटामा बुन्ने, यो एउटा दुईटा घर हैन, यसलाई यसरी एउटै धागोले तानिदिने अनि यसलाई बुन्ने, एउटा घटाउने भयो। यसरी नै यो राउन्ड पनि एउटा सिङ्गल क्रोसे एउटा घटाउने गरेर पुरै राउन्ड बुनेर सकाउनु पर्ने हुन्छ। अब हाम्रो राउन्ड 10 पनि सकियो यस्तो सेपमा पनि। अब यहाँ चाहिँ हामी रुवा हाल्नेछौँ, कपास भर्नेछौँ। कतिको टाइट मनपर्छ त्यही अनुसारले तपाईँहरूले पनि टाइट गरेर कपास भर्नु होला। मैले चाहिँ भरिसकेँ। अब हामी लास्टको राउन्ड बुन्नेछौँ। लास्टको राउन्डमा चाहिँ सबैमा चाहिँ डाइरेक्ट घटाउने, अघि चाहिँ सिङ्गल क्रोसे या डबल दुईटामा सिङ्गल क्रोसे बुनेर घटाइरहेको थियौँ भने यहाँ चाहिँ सरासर घटाउनेछौँ। यो एउटा घटायो अनि फेरि यसको अघिल्लोमा पनि घटायो गरेर पुरै राउन्ड घटाएर सकाउनु होला। अनि यो चाहिँ हाम्रो लास्ट राउन्ड हो स्ट्रबेरी बनाउनको, यो स्ट्रबेरीको बडीको। त्यसपछि हामी यसको पात बनाउनेछौँ। अब सकिन आँट्यो। यसरी नै पुरै राउन्ड घटाउनु होला। मैले चाहिँ अब घटाएर सक्न आँटेँ। अब यो लास्ट हो। यसरी यो लास्टमा घटाउनु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यसै गऱ्यो। अनि यो लास्टको घटाएपछि यो धागोलाई यसरी तानिदियो, अलिकति लामो धागो राखेर। अनि अब यो धागो चाहिँ हामी काटिदिनेछौँ। यसरी काट्यो अनि यो धागोलाई निकाल्नु होला यतापट्टि। यसरी निकाल्यो, यस्तो बन्यो। अब चाहिँ हामी यसलाई सिलाउनेछौँ। सिलाउनु पनि यसरी ठ्याक्कै भिडियोमा मैले देखाए जसरी नै सिलाउनु होला। यो माथि माथिको मात्रै टिप्ने हो, बाहिरपट्टिको मात्रै। यसरी यसरी ठ्याक्कै मैले देखाए जसरी नै गर्नु होला। अनि यति सिलाइसकेपछि चाहिँ यसरी सिलाएपछि यसलाई यसरी टाइट गरेर तानिदिनु होला। अनि यो चाहिँ बन्द हुन्छ। अनि यो धागोलाई चाहिँ यतातिर छिराएर गाँठो बाँधेर काटिदिनु होला नफुस्कोस् भनेर। अनि यो गाँठो चाहिँ नदेखिने गरेर बाँध्नु होला, या बाँधिसकेपछि चाहिँ भित्र हालिदिनु पर्ने हुन्छ।
यो गाँठो भयो हैन। अब यसलाई फेरि यतापट्टि लग्यो मैले र यसो भइसकेपछि यो धागोलाई काटिदिनु होला। यसरी यति बुनिसकेपछि यो धागोलाई काटेपछि यो स्ट्रबेरीको डल्लो चाहिँ बनिसक्यो। अब चाहिँ हामी यसको पात बनाउँछौँ। यस्तो स्ट्रबेरी सेपमा बनेको छ। तपाईँ चाहिँ धागो अनुसार तपाईँको कत्रो साइज हुने भन्ने हुन्छ, अनि ठुलो बनाउनु भयो भने अलिक ठुलो धागोले सेम यस्तै गरेर बुन्न सक्नुहुन्छ। अब यो हरियो पात बनाउनेछौँ। सुरुमा म्याजिक सर्कल नै बनाउनेछौँ, अघि जसरी नै सेम यो सर्कल बन्यो होइन। अब यो सर्कलभित्र अघि सुरुमा जसरी नै सिङ्गल क्रोसे बुन्नेछ 6वटा यो सर्कलभित्र यसरी लग्यो, यसलाई तान्यो, एउटा सिङ्गल क्रोसे बुन्यो, फेरि यसरी नै 6वटा सिङ्गल क्रोसे बुन्नु होला भित्र। यो 6वटा बुनिसकेपछि यसलाई तानिदिनु होला अनि यसरी क्लोज गर्ने। अब राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2मा चाहिँ सुरुमा यहाँनिर यसलाई यसरी अलिकति डिफ्रेन्स छ, यसलाई क्लोज गर्ने अनि राउन्ड 1 कम्प्लिट भयो होइन। अब यहीँबाट सुरु गरेर 4वटा चेन बुन्ने, एउटा दुईवटा तिनवटा चारवटा बुन्ने होइन। अब यहाँनिर हेर्ने, यहाँबाट सिङ्गल क्रोसे, यहाँबाट यो एउटा सिङ्गल क्रोसे भयो, यसको अघिल्लो घरमा दुईटा अनि यसको अघिल्लो घरमा तिनवटा, टोटल तिनवटा सिङ्गल क्रोसे। अनि तिनवटा सिङ्गल क्रोसे बुनिसकेपछि यसको अघिल्लो घरमा स्लिप स्टिच यसरी यसरी, अनि यसलाई फेरि यहाँ छिराउने अनि एउटा पात चाहिँ बन्यो होइन। यसरी नै सेम 4वटा चेन तान्ने, 3वटा सिङ्गल क्रोसे बुन्ने गरेर पुरै राउन्ड यसरी नै सेम गरेर बुन्नु होला। म अहिले चाहिँ पात पनि बुनेर सकाइसकेँ अनि तपाईँहरूले देखिहाल्नुभयो। अब यसलाई फेरि सिलाउनेछौँ यो बडीमा, यसरी राउन्ड नै भित्रपट्टिबाट सिलाउनु होला, यसरी टिपेर यसरी सिलाएर चाहिँ यो स्ट्रबेरीको डल्लोमा पात चाहिँ जोइन गर्नेछौँ। यसरी पुरै राउन्ड बुन्नु होला।
यसरी पुरै राउन्ड बुनिसकेपछि यसरी यो धागोलाई तलतिर लिएर अघिको जसरी गाँठो बान्नु होला। गाँठो चाहिँ बाँधिसकेपछि भित्र लगेर लुकाउनु होला। यो गाँठो बाँध्ने होइन, अब यसलाई फेरि यसरी भित्र लानु होला अर्कोतिर यसरी। अनि यो धागोलाई काट्दिनु। हाम्रो पात पनि जोडेर सकिसक्यो। यसलाई यसरी भित्र हालिदिनु होला। अनि हाम्रो लगभग सकि नै आँट्यो, सकिसक्यो भन्दा नि हुन्छ। अब यो सेतो सेतो दाना हाल्ने छ, यसरी सेतो धागोले सिलाएर यो चाहिँ सजिलै छ, तपाईँहरूले हेरेर गर्न सक्नुहुन्छ। यसरी लाने अनि फेरि यसरी कतिको बाक्लो बनाउनु मन छ तपाईँहरूको इच्छा अनुसार बनाउनु होला। अनि यो दाना यस्तो सेतो सेतो बनाइसकेपछि चाहिँ हाम्रो स्ट्रबेरी चाहिँ कम्प्लिट हुन्छ। यसमा तपाईँहरूले त्यो की होल्डर झुन्डाउनु सक्नुहुन्छ, झुन्डाएर चाहिँ किचन बनाउनु सक्नुहुन्छ अनि यसलाई बेच्न या गिफ्ट दिन सक्नुहुन्छ। आशा छ तपाईँहरूले मेरो भिडियोबाट चाहिँ यो स्ट्रबेरी किचन बनाउनु चाहिँ सिक्नु सक्नुभयो होला। यदि सक्नु भएन भने पनि तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला कसरी बनाउँदा चाहिँ तपाईँहरूलाई सिक्नु चाहिँ सजिलो हुन्छ। अनि यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूको नजिकको फ्यामिली साथीहरूलाई सेयर गरिदिनु होला, जो चाहिँ तपाईँको साथीहरू चाहिँ के भन्छ बुन्न चाहिँ मन पराउनुहुन्छ, उहाँहरूलाई पनि बुन्नमा चाहिँ इन्ट्रेस्ट छ, उहाँहरूलाई सेयर गरिदिनु होला। अनि मन परेन भने पनि भन्नु होला, आउने दिनमा अझै राम्ररी बनाउने कोसिस गर्नेछु। अनि धेरै धेरै धन्यवाद अहिलेसम्म तपाईँले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अनि अहिलेसम्म तपाईँले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउने भिडियोहरू पनि तपाईँ सामु पुगोस्। अनि त्यति नै, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।